मरेका व्यक्तिको सपना देखिरहेका हुन्छौँ। यो सपना शुभ हो कि अशुभ हो, धेरैले प्रश्न पनि गरिरहनुहुन्छ। उहाँहरूकै प्रश्नको आधारमा मलाई कति कमेन्ट बक्समा पनि प्रश्न आउने गर्दछ, म्यासेन्जरदेखि लिएर वाट्सएपदेखि लिएर हरेक क्षेत्रमा प्रश्न आउने गर्दछ। गुरु, मरेको मान्छे देखेँ मैले, हैन, मसँग यस्तो प्रकारको वार्तालाप गर्दै हुनुहुन्थ्यो, मसँग यो चिज माग्नु भएको थियो, शुभ हुन्छ कि अशुभ हुन्छ, हरेक क्षेत्रबाट प्रश्न गरिरहनुहुन्छ। यिनै हजुरहरूको प्रश्नलाई मध्यनजर गर्दै मैले यहाँ केही तयार पारेको छु, जो हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूले देख्नुभएको सपना अनुसार केही छुटेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसको पनि म कमेन्टमा होस् अथवा यसै भिडियो मार्फतबाट जानकारी दिनेछु। त्योभन्दा पूर्व च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरहरूको पितृहरूको उद्धार हुनका निमित्त भगवानले उद्धार गरिदिनुहोस् भन्ने कामनाका साथमा ओम नमो भगवते वासुदेवाय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हामीले सपनामा पितृहरू देखिरहेका हुन्छौँ, मृत व्यक्तिहरू, हैन। मृत व्यक्ति भन्नु पितृ भन्नु कुरा एउटै रहन्छ। अनि हामीले जो व्यक्ति देखिरहेका हुन्छौँ, हैन, त्यो भनेको राम्रो कि नराम्रो, हैन। कहिले हामी चिनेको व्यक्ति देख्छौँ, कहिले नचिनेको व्यक्तिलाई पनि मरिरहेको देखिरहेका हुन्छौँ, हैन। र ती व्यक्ति पुनः उठेर हिँड्दै गरेको पनि देखिरहेका हुन्छौँ। आफ्नो अनुभव पनि बताउँदैछु म। अनि यी सम्पूर्ण कुराहरू भनेको कोही व्यक्ति मरिरहेको लास देखिरहेका हुन्छौँ, कहिले डढाइरहेको देखिरहेका हुन्छौँ, कि यो सबै राम्रो हो कि नराम्रो हो त भन्ने विषयमा म हजुरहरूलाई केही सङ्केत दिन गइरहेको छु, केही जानकारी दिन गइरहेको छु। यसले कस्तो प्रकारको सङ्केत गर्दछ त भन्दाखेरि हजुरहरूले जो प्रातःकालमा देख्नुभएको सपना हुन्छ, हेर्नु, त्यो सपना चाँडै पुरा पनि हुन सक्छ। हजुरले बिहान देख्नुभयो, जो सपना देख्नुभयो, देखिसके पछाडि यदि हजुर निदाउनु भएन भने त्यो तत्कालै तत्क्षण पुरा हुन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यो 24 घन्टादेखि 2 दिनभित्रमा 3 दिनभित्रमा पुरा हुन्छ भन्ने मान्यता रहेको छ। यदि सपना देख्नुभयो, बिहानैको समय छ र पनि फेरि पनि निदाउनु भयो भने त्यो सपना अलिक पछाडि, केही समय पछाडि, हप्ता दिन 15 दिन पछाडि पुरा हुने बताइएको छ। र मरेको मान्छे देख्दा मात्रै पनि के हुन्छ, हामीले कुन समयमा सपना देखेका छौँ त्यो अनुसार फरक पर्छ। यदि हजुर सुत्ने बित्तिकै सपना देख्नुभयो भने त्यो भनेको 1 वर्ष पछाडि पुरा हुने हुन्छ, हैन। त्यस पछाडि द्वितीय प्रहर, 4 प्रहरमा विभाजन गरिएको छ। जम्मा रात्रिको समयलाई 8 घन्टा मानेर, हैन, 10 12 12 अनि 2 2 4 4 6 गरेर यी प्रहरहरू मानिन्छ। तर गर्मीको समयमा 6 बज्नु यानि कि 5 बजे सूर्योदय हुन्छ, त्योभन्दा सूर्योदय पछि देखिएको सपनालाई मान्य रहँदैन, हैन। अनि द्वितीय प्रहरमा देखेको सपना 6 महिनामा, तृतीय प्रहरमा देखिएको सपना 3 महिनामा र अनि चतुर्थ प्रहरमा देखिएको सपना हप्ता दिनमा अथवा 15 दिनमा पूर्ण हुने मान्यता रहेको छ। यही अनुसार हजुरले शुभ सपना देख्नु भएको छ, कसैलाई नबताउनुहोस्। जस्तो प्रकारले भन्ने हो भने भगवानको, हैन, अनि त्यस पछाडि विशिष्ट व्यक्तिको, गुरुजनहरूको, साधु सन्तको दर्शन गर्नुभएको छ भने शुभ सङ्केत गर्दछ, कसैलाई पनि नबताउनुहोला। यदि मरेको मान्छे मात्र देख्नुभयो, हजुरलाई अब रोगबाट आराम मिल्दैछ भन्ने एक प्रकारको सङ्केत गराउँदछ। तर त्यही व्यक्ति पटक पटक देखिरहनुहुन्छ, बारम्बार देखिरहनुहुन्छ भने हजुरको कुण्डलीमा पितृदोषको योग बनेको हुन सक्छ, जसको कारणले हजुरबाट पितृहरूले केही आश गरिरहेका छन् भन्ने एउटा सङ्केत पनि गर्दछ। त्यसको निमित्त हजुरले पितृहरूको शान्ति गर्नुपर्छ, पितृदोष निवारण गर्नुपर्छ। हामीले गरेका पनि छौँ, हैन, कति व्यक्तिहरूको पितृदोषका निमित्त। र पनि हजुरले आफैले गर्दाखेरि पनि भगवानको बिहान बिहान उठेर भगवानको सामुन्ने दीपक बालेर, दियो बालेर अनि त्यहाँ बसेर भगवानको द्वादश अक्षरको नाम ओम नमो भगवते वासुदेवाय एक एक माला प्रत्येक दिन गर्नुभयो भने पनि त्यसबाट केही शान्त रहन्छ।
पितृदोष हुँदाखेरि हजुरलाई कार्यमा अनेक प्रकारको बाधा भइरहन्छ, सन्तानमा कमी रहन्छ, सन्ततिमा कमी रहन्छ, हैन, कसैको मिसक्यारेज भइरहने हुन्छन्, कसैको जन्मने बित्तिकै मृत हुन पनि सक्छन्, कसैको गर्भै नरहने हुन पनि सक्छन्। यस्तो प्रकारको धनको कमी पनि रहने आदि इत्यादि समस्याहरू भइरहन्छन्। यदि यस्ता समस्या छन् भने हजुरले कुण्डली विश्लेषण गराउनुहोला, जसमा पितृदोष हुन पनि सक्दछ र त्यसको निवारण अवश्य पनि जरुरी रहेको छ। त्यसैगरी कोही व्यक्तिले आफै मरेको पनि देखिन्छ कुनै बेलामा, हजुरहरूले देख्नु भएको छ कि छैन अवश्य पनि विचार गर्नुहोला, मैले धेरैचोटि देखेको छु। यदि त्यस्तो छ भने स्वप्नशास्त्र आदिमा वर्णन गरिएको छ, त्यो व्यक्तिको आयु बढ्दै जान्छ भनेर लेखिएको छ। केही मुहुर्त बढ्दै जाने योग रहन्छ त्यो यदि आफै मरेको सपना देखिएको छ भने। कुनै लास अथवा मुर्दा देखिएको छ मरिरहेको, हैन, अथवा त्यहाँनिर कपडाले बाँधेर अनि फुलहरू सजाइएको, फुलहरू राखिएको देखिएको छ भने कुनै हजुरलाई यदि रोग लागेको छ त्यसबाट अब राहत मिल्दै जान्छ अथवा त्यो रोगबाट बिस्तारै निको हुँदै जानुहुन्छ भन्ने एउटा सङ्केत गर्दछ त्यो सपनाले। यदि मृत व्यक्तिले केही चिज हजुरलाई दिनुभयो भने सम्झनुहोस् हजुरलाई केही शुभ समाचार मिल्दैछ भन्ने हजुरलाई एउटा सङ्केत मिल्दछ। यदि अनि त्यही चिज पनि अथवा हजुरलाई जे दिनुभएको छ त्यही चिज पनि हजुरलाई प्राप्त हुन सक्छ भन्ने पनि एउटा मान्यता रहेको छ। यी शुभ सङ्केत हुन्। सपनामा ब्राह्मण, देवता, गाई, पितृहरू देख्नु पनि राम्रो नै मानिन्छ। अनि कोही मृत व्यक्तिले आएर ए बाबु तैँले यस्तो गरिस्, अब यस्तो गर्नु हुँदैन, यो नराम्रो काम हो, अनेक प्रकारले अर्ती उपदेश दिँदै हुनुहुन्छ भने सम्झनुहोस् हजुरलाई कतै न कतैबाट विशेष लाभ प्राप्त हुँदैछ, त्यो एउटा सङ्केत पनि रहन्छ, हैन। अथवा हजुरले गर्न आँट्नु भएको काम, यानि कि तपाईँ गलत बाटोमा हुनुहुन्छ, यसलाई सुधार्नुहोस् भनेर एउटा सङ्केत पनि हुन सक्छ त्यो, जसले हजुरलाई यदि सुधार्नु भएन भने विपत्ति आउन सक्छ, त्यो एउटा सङ्केत पनि रहन्छ। यदि अनि मरेको व्यक्तिसँग बोल्नु, हैन, वार्तालाप गर्नुहुन्छ भने आफ्नो कुलवंश अत्यन्तै राम्रो हुँदै जानु भन्ने पनि रहन्छ। अनि यदि आफ्नो के भन्छ परिवारभन्दा, आफ्नो स्थानभन्दा, आफ्नो परिवारभन्दा यदि बाहिर हुनुहुन्छ भने बाहिरी व्यक्तिसँग, नचिनेका व्यक्तिहरूसँग यदि जो मृत भएका छन्, मरिरहेको देखिएको छ, ती उठेर तपाईँसँग बोल्दैछन् भने केही तपाईँलाई केही सङ्कट आइपर्दैछ है भन्ने एउटा सङ्केत पनि जनाउँदछ। त्यसै गरी मरेको मान्छे देख्दा मात्र पनि सफलता प्राप्त हुन्छ, मैले अघि पनि भनिसकेँ, हैन। यदि तपाईँले श्राद्ध गर्दै गरेको देख्नुभयो भने आफ्नो अथवा घरमा आफ्ना पिताजीले श्राद्ध गर्दै गरेको देख्नुभयो, या त आफै श्राद्धको अधिकार हुनुहुन्छ र अधिकार प्राप्त भए पछाडि श्राद्ध गर्दै गरेको देख्नुभयो भने पितृहरू प्रसन्न छन्, पितृहरूले आशीर्वाद दिँदैछन्, सन्तानमा सुख प्राप्ति हुँदैछ, तपाईँलाई लाभ प्राप्ति हुँदैछ भन्ने एउटा यसले सङ्केत पनि गर्दछ दर्शकवृन्द। त्यसैले हजुरले देख्नु भएको छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी मृत व्यक्तिले पहेँलो कपडा, सेतो कपडा लगाएर हिँडिरहेको देख्नुभयो, त्यो पनि अत्यन्तै राम्रो मानिन्छ। त्यो पनि तपाईँको कार्यहरू सफल, पितृहरू प्रसन्न भएको, उनीहरूद्वारा आशीर्वाद प्राप्त हुने एउटा सङ्केत रहन्छ। हजुरले गर्दै गरेको कुन क्षेत्रमा कार्यरत हुनुहुन्छ त्यो क्षेत्रमा हजुरले निकै अब सफलता प्राप्त गर्दै हुनुहुन्छ, बढोत्तरी हुँदैछ अथवा इन्कमको मार्ग अझ धेरै बढ्ने एक प्रकारको योग पनि बन्दछ दर्शक। यस्तो छ कि छैन देख्नुभएको? र पितृहरू यदि चिन्तित भएको सपना देख्नुभयो, निराश हुनुहुन्छ, रुँदै गरेको देख्नुभयो भने तपाईँलाई केही विपत्ति आइपर्दैछ, उनीहरू केही सङ्कटमा छन्, तपाईँबाट केही आशा गरिरहेका छन्, उनीहरूको निमित्त केही शुभ कर्म गरिदिनु भन्ने एउटा सङ्केत पनि यसले गराउँदछ। अनि जिउँदो व्यक्ति मरेको, यो भनिहालेँ मैले अघि पनि, आयु बढ्छ।
हैन। यदि बिरामी नभइकन मृत भएको देख्नुभयो भने चाहिँ आयु बढ्ने हुन्छ। जिउँदो व्यक्ति छन्, निकै समयदेखि बिरामी भइरहेका छन् र उहाँको मृत्यु भएको देख्नुभयो भने त्यहाँ केही अप्रिय घट्न सक्छ भन्ने एउटा सम्भावना पनि रहेको छ, त्यति राम्रो पनि मानिँदैन यसलाई। अनि त्यसै गरी यदि मरेको व्यक्ति आएर चुपचाप लागेर नबोलिकन बसिरहनु भयो भने, हैन, नबोली एकदम बोल्नु भएको छैन, चुप लागेर बसिरहनु भएको छ तपाईँको छेउमा आएर भने तपाईँ पुनः गलत कार्यमा हुनुहुन्छ। तपाईँले अब त्यो कार्य छोडेर शुभ कार्य प्रारम्भ गर्नुपर्छ भन्ने एउटा सङ्केत पनि गराउँदछ यो सपनाले। यदि तपाईँले त्यस्तो देख्नु भएको छ भने सावधान रहनुहोला भन्ने एउटा सङ्केत गराउँदछ। अनि पितृहरूले यदि आशीर्वाद दिँदै गरेको देख्नुभयो भने अत्यन्तै राम्रो हो, किनभने आशीर्वाद दिएको त हर कसैलाई राम्रो नै मानिन्छ, हैन। केही पितृहरूले तपाईँबाट केही माग्दै हुनुहुन्छ भने उनीहरू असन्तुष्टि हुनुहुन्छ भन्ने एउटा जान्नु पर्दछ। असन्तुष्टि भएर तपाईँसँग केही आश गर्दै हुनुहुन्छ भन्ने त्यो सङ्केत गराउँदछ। आफूले लिनुभयो भने, पितृहरूबाट आफूले लिनुभयो भने त्यो राम्रो हो भन्ने देखिन्छ। यदि पितृहरू निर्वस्त्र हुनुहुन्छ, हैन, लङ्गौटी अथवा कौपिन वस्त्र, अन्डरवेयरको त्यो तलपट्टि लगाउने जति पनि चिजहरू भनिन्छ, कौपिन वस्त्र भनौँ, लङ्गौटी भनौँ, अन्डरवेयर भनौँ, जे भनिन्छ, यदि त्यो मात्रै लगाउनु भएको छ र अन्य अन्य अङ्ग सम्पूर्ण खाली छन् भने पनि त्यहाँ केही न केही प्रकारले असन्तुष्टि भएका छन्, तपाईँको घरमा केही अशुभ सङ्केत गराउने एउटा त्यो सङ्केत रहन्छ। यदि पितृहरू टाढा जाँदै गर्नुभएको देख्नुभयो, हेर्नुभयो ऊ पर मेरा पिताजी हुन् अथवा हजुरबुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, पर देख्नुभयो, सम्झनुहोस् पितृहरू अब जाँदै हुनुहुन्छ आफ्नो धामतिर भन्ने एउटा सङ्केत गराउँदछ। यसै गरी यदि तपाईँले शव यात्रामा निस्किँदै गर्नुभएको छ, देख्नुभयो शव यात्रा निस्किँदै गरेको, सबैजना भन्दै भन्दै राम नाम सत्य होस् भन्दै निस्किँदै गएका छन् भने पनि यी सपना पनि राम्रो नै मानिन्छ। धेरै छन् सपनामा मृत मानिस देख्ने अन्य अन्य सङ्केतहरू पनि। यदि यस्ता प्रकारको सङ्केतहरू देख्नु भएको छ जो नराम्रो भइरहेका छन् भने हजुरले विशेष रहन्छ औँसीमा, हैन, अथवा त्यस्तै पुण्यतिथिहरूमा र गएर कुनै वृद्धाश्रममा, अनाथालयमा भोजन गराउने, है, अथवा कुनै गुरुकुल आदिमा ब्राह्मण बटुकहरूलाई भोजन गराउने, केही आफूले सकेको सिधादान दक्षिणा दिने, अनि यस्तो गर्नु, अनि गाईलाई भोजन गराउनु, हैन, कागलाई भोजन गराउनु, अग्निमा स्वाहा गर्नु, यी सम्पूर्ण कर्महरू गरिसके पछाडि अनि हजुरका पितृहरूको पनि शुभ गति प्राप्त हुन्छ। पिपलमा गएर दुध तिल अर्पण गर्नु, यसबाट पनि पितृहरूको शुभ गति प्राप्त हुन्छ। यदि पितृदोष रहेको छ भने अनि अत्यन्तै भक्तिका साथमा लागेर भागवतको पाठ श्रवण गर्नु, भागवत कथा श्रवण गर्नु, यी सबै पितृहरूलाई उद्धार गराउने, मोक्ष गराउने एउटा मार्ग हो भनेर बताइएको छ। हजुरहरूलाई यदि यस्तो प्रकारको सङ्केत आइरहन्छन् बारम्बार भने पक्कै पनि पितृदोष हजुरलाई लागेको छ। दर्शकवृन्द, हजुरले पक्कै पनि पितृदोषको निवारण गर्नुपर्छ भन्ने एउटा सङ्केत गराउँदछ यसले। त्यो भएको कारणले आफ्नो चिना कुण्डली विस्तृत रूपमा जानकारी गराउनुहोला। यदि मसँग गराउनु चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। यदि होइन अरूसँगै गराउनुहुन्छ भने पनि हजुरको नजिक जो गुरु रहनु भएको छ उहाँलाई गएर देखाउनुहोला। यदि त्यस्तो बाधा अडचन आइरहेको छन् भने अवश्य पनि यसको निवारण गर्नुहोला भन्ने जानकारी दिँदै भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।